प्रधानमन्त्री केपी शर्मा ओलीले अन्य निकायको शक्ति पनि आफू मातहत ल्याएका छन्। ठूला परियोजना प्रत्यक्ष सञ्चालन गर्ने लगायत अझै कतिपय अधिकार केन्द्रीकृत गर्न खोजिँदैछ। तर प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयको संस्थागत संरचना पनि निकै कमजोर र शिथिल छ।
दुई तिहाइ संसदीय शक्तिसहित प्रधानमन्त्री बने लगत्तै ओलीले कतिपय मन्त्रालय मातहतका शक्तिशाली निकाय आफै मातहत ताने। सम्पत्ति शुद्धीकरण, राजस्व अनुसन्धान र राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री मातहत ल्याइए पनि तिनको कार्यशैलीमा कुनै अन्तर देखिएको छैन। बरु यी विभाग नीतिगत अन्योल झेलिरहेका छन्। यति मात्र होइन, मुलुकको निर्वाचित कार्यकारी प्रमुख र प्रशासनको सर्वोच्च पदाधिकारी समेत रहने मन्त्रिपरिषद कार्यालयले अन्य मन्त्रालयको अनुगमन र निगरानी गरी जिम्मेवार पदाधिकारीलाई जवाफदेही बनाउन सक्दैन।
प्रधानमन्त्री कार्यालयले एउटा राष्ट्रपति प्रणाली अनुसार गर्न खोजे जस्तो पनि बाहिर चाहिँ यसो देखिन खोज्ने, त्यो शक्ति र विभिन्न निकायहरूले त्यहाँ केन्द्रीकरण गरेको देख्दा, जबकि प्रधानमन्त्री प्रणालीमा त्यस्तो हुँदैन। प्रधानमन्त्रीले त विभिन्न मन्त्रालयहरूमा को चाहिँ कोअर्डिनेसन गरी निगरानी गर्ने, निर्देशन दिने आदि काम गर्ने हो। त्यहाँ भएका निकायलाई चाहिँ चुनेर ल्याएर आफू कहाँ राख्ने होइन।
सडकका खाल्डा पुर्न प्रधानमन्त्रीले बारम्बार निर्देशन दिनुपर्छ। त्यस्तै एप मार्फत गरिएको कार्य सम्पादन मूल्याङ्कनले अधिकांश मन्त्रालयको 6 महिने प्रगति राताम्य हुँदा पनि काम गर्न नसक्ने माथि के कारवाही गर्ने भन्ने प्रश्नको जवाब प्रधानमन्त्री कार्यालयसँग छैन। प्रभावकारिता नभएकैले सचिव लगायत कर्मचारी यहाँ सरुवा हुनुलाई नै कारवाही ठान्छन्।
कुन कुन राष्ट्रिय गौरवका आयोजना कसरी सञ्चालित भइरहेका छन् भन्ने अर्को सचिवले त्यसको अनुगमनको जिम्मेवारी पालना गर्नुपर्छ। अर्को सचिवले शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, समावेशिताको सिद्धान्तमा, महिला विकासको सन्दर्भमा, ज्येष्ठ नागरिकहरूको सन्दर्भमा, अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा, समाजमा पछि परेका वर्ग र समुदायको विषयमा उहाँहरूले चाहिँ प्रधानमन्त्रीलाई गहन रूपमा अध्ययन गरेर त्यसको जानकारी दिनुपर्छ।
एक त प्रशासन तन्त्र राजनीतिक रूपमा विभाजित, त्यसमाथि प्रधानमन्त्रीको पार्टी निकट ठानिनेहरू विभागीय मन्त्रालय ताक्ने, विपक्षीतिर झुकाव राख्नेलाई जगेडा स्वरूप मन्त्री परिषद तान्ने प्रवृत्ति छ। यसले पनि मुख्य सचिव, 7 सचिव र 11 सहसचिव रहेको यस कार्यालयको कार्यकारीपनलाई शिथिल बनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।